नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकीकरण प्रक्रियामा विवाद उत्पन्न भएपछि दुई अध्यक्षले असन्तुष्ट नेताहरूलाई एक्ला एक्लै भेट गर्न थालेका छन्। पार्टी एकीकरण प्रक्रियामा माधव कुमार नेपाल, झलनाथ खनाल र वामदेव गौतमले असन्तुष्टि व्यक्त गरिरहेकै बेला प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालले उनीहरूसँग बेग्ला बेग्लै भेट गरी छलफल थालेका हुन्। पार्टी अध्यक्ष द्वयले आइतबार बिहान गौतमलाई बालुवाटार बोलाएर एकीकरण विवादका विषयमा कुराकानी गरेका छन्। अध्यक्ष ओलीले एकीकरण प्रक्रिया टुङ्गाउन जिल्ला कमिटी गठन पनि आकस्मिक रूपमा टुङ्गिने अभिव्यक्ति दिए लगत्तै नेपाल समूहले छलफल नगरी टुङ्गाए समानान्तर जिल्ला कमिटी बनाउने चेतावनी दिएपछि अध्यक्ष द्वयले उनीहरूसँग बेग्ला बेग्लै छलफल थालेका हुन्। आइतबार बिहान भएको छलफलमा सचिवालय सदस्य गौतमले एकीकरण प्रक्रिया सबै पक्षलाई मान्य हुने गरी टुङ्ग्याउन अध्यक्ष द्वयलाई सुझाव दिएका थिए। एकीकरणका विषयमा छलफल भयो, केही कमजोरी देखिएका छन्, तिनीहरूलाई सच्याउनु पर्ने आवश्यकता छ, त्यसै अनुसार सुझाव दिएको छ, सचिवालय सदस्य गौतमलाई उद्धृत गर्दै स्रोतले भन्यो। नेता कार्यकर्तामा देखिएको निराशा काम गर्न र उचित जिम्मेवारी दिन अध्यक्ष द्वयलाई उहाँको अनुरोध थियो। दुई तिहाई बहुमतका साथ देशको नेतृत्व गरिरहेको अवस्थामा पार्टीका समानान्तर जिल्ला कमिटी बने त्यसले पार्टी र सरकार दुवैलाई नकारात्मक असर पर्ने निष्कर्षसहित अध्यक्ष द्वयले सकेसम्म सहमतिबाटै जिल्लाको नेतृत्व टुङ्ग्याउने गरी छलफल थालेको ओली निकट स्रोतले जानकारी दियो। एकीकरणका सम्बन्धमा पार्टी सचिवालयमा रहेका शीर्ष नेताहरूले नै आन्तरिक लोकतन्त्र कमजोर बन्दै गएकोमा नोट अफ डिसेन्ट लेखेर अध्यक्ष द्वय ओली र दाहालको पार्टी सञ्चालन कार्यशैलीको बारम्बार प्रतिवाद गर्दै आएका छन्। यसले गर्दा राम्रो कामको पनि प्रचार हुन नसके सरकारले आलोचना बढेको ओली समूहको ठम्माइ छ। नेपाल समूहले सरकारी पदमा रहेका नेता र जननिर्वाचित प्रतिनिधिलाई पार्टीमा कार्यकारी जिम्मेवारी नदिने मापदण्ड जोडतोडले उठाएको छ। यो मापदण्ड 7 महिना अघि नेकपा सचिवालय बैठकले पारित गरेको थियो। साबिकको कमिटीबाट वरीयतालाई आधार मानेर पूर्व एमाले पाउने भागभण्डामा जिल्ला अध्यक्ष वा सचिवको जिम्मेवारी दिनुपर्ने नेपाल समूहको दावी छ। पूर्व एमाले र माओवादी समूहमध्ये एक पक्षले अध्यक्ष पाए अर्काले सचिव लिने गरी यसअघि भएको समझदारी कार्यान्वयन गर्न नेपाल समूहले माग गर्दै आएको छ। दुई ठूला कम्युनिस्ट पार्टीबीचको एकताका लागि राजनीतिक वैचारिक कार्यदिशा र नेतृत्व टुङ्गाउने विषय जटिल भएकाले एकता घोषणा अघि टुङ्गो लगाउने जिम्मेवारी सुरुमा दुई अध्यक्ष ओली र दाहाललाई दिएको थियो। गत जेठमा पार्टी एकीकरण घोषणापछि सचिवालय स्थायी कमिटी, केन्द्रीय कमिटी, केही प्रदेश कमिटी बाहेक अन्य कुनै पनि कमिटी बनेका छैनन्। एकीकरण प्रक्रिया टुङ्गाउन पटक पटक बनेका कार्यदलले पनि काम गर्न सकेनन्। पार्टी अध्यक्ष दाहाल अमेरिका भ्रमणबाट फर्के लगत्तै पार्टी एकीकरण प्रक्रिया टुङ्गाउने बताइएको थियो। अध्यक्ष दाहाल नेपाल आए लगत्तै अर्को अध्यक्ष ओली 1 नम्बर प्रदेश स्तरीय 2 दिने कार्यक्रममा सहभागी हुन गए। त्यसैबीचमा बाह्रमा विनाशकारी हुरी आएपछि पार्टीको सचिवालय बैठक समेत बस्न सकेको छैन।